हेलो साथी हो, आज चाहिँ हामी सिलगढी जाँदैछौँ, म र मेरो कान्छा भाइ। अहिले चाहिँ हामी गाडी भएकोमा आइपुग्यौँ। यता चाहिँ भाइले गाडी हल्का सफा गर्दैछ बजार जानुको लागि। अब चाहिँ हामी निक्लेको सिलगढीको लागि। गाडी चाहिँ यसले कुदाउँछ, यसले आज कान्छा। यसको ड्राइभिङ पनि ठिकै छ। आज चाहिँ मार्केट गएर मजाले सपिङ गर्ने,
यो चाहिँ हाम्रो गाउँ हो। अब गाउँबाट निस्केको हेर्नुहोस् है।
अलिक घरको सामानहरू पनि ल्याउनु पर्ने छ आज। अझ घरमा गएर सामानहरू हेर्नुपर्छ, के के ल्याउनु पर्ने हो। अब चाहिँ हामी सामानको नापजोक गरेर हिँडेको। अब चाहिँ भाइले माथिसम्म कुदायो कालीझोडासम्म।
यो चाहिँ हो टिस्टा नदी।
यो चाहिँ हो बाघपुल, कोरोनेसन ब्रिज भन्छ यसलाई, ब्रिटिसको पालोदेखिको। यहाँ चाहिँ बहुत टाढोबाट घुम्नु आउने गर्छ टुरिस्टहरू, कलकत्ता, दार्जिलिङ, उता टाढो दिल्लीबाट पनि आउने गर्छ। यो पुरानो हुनाले, ब्रिटिसले बनाएर छोडेको हुनाले यो चाहिँ एकदम सुन्दर छ जग्गा। यो माथि देख्दै गरेको चाहिँ काली मन्दिर हो। यो चाहिँ टाढोबाट कलकत्ता कता कताबाट पुजारीहरू आउने गर्छ यहाँ चाहिँ पूजा गर्नु। बिहान 8 बजीदेखि भिड हुन्छ यहाँ चाहिँ, 8 बजी खोल्छ मन्दिर। अन्त यो परको चाहिँ शिव मन्दिर भन्छ यसलाई चाहिँ। यो चाहिँ शिव मन्दिर, माथि डाँडा चुच्चोमा छ मन्दिर। अब चाहिँ हामी यहाँ तल सालगोडा आइपुग्यौँ।
यहाँ चाहिँ बहुत जाम रहेछ, गाडीको जाम बहुत जाम रहेछ। यस्तो जाम अघिदेखि लागेको रहेछ जाम, एक घन्टा भइसकेको छ लागेको।
अहिले चाहिँ बल्ल हामी सिलगढी आइपुग्यौँ, हङकङ मार्केट। एउटा फोन किन्नु भनेर एउटा दोकानमा पस्यौँ।
हो
हल्लिएन कि यो नखोजेर हल्यो।
अब चाहिँ हामी यहाँ मार्केटमा फोन किनेर, एउटा नयाँ फोन किनेर जाँदैछु। अब चाहिँ हामी यहाँ पानट्याङ्की मोड आइपुग्यौँ। यो चाहिँ पानट्याङ्की मोड हो, घरि भएको ठाउँ।
अब छिटो छिटो जानुपर्छ सामान तामान किनेर।
अब छिटो छिटो अब सामान किनेर अब घर जानुपर्छ। सामान कहाँ अगाडि किनौँ ल। अब अगाडि सामानहरू किन्नु छ अलिअलि घरको, किनेर सिधै घर जाने।
अब चाहिँ एकछिन बसेर चटपटे खाएको। अब चाहिँ हामी मार्केटबाट निस्केको। यो अगाडि गएर आधी बाटोमा के के सामानहरू किन्नुपर्ने छ सालगोडाको छेउछाउ। आज त्यस्तै जाम फेरि हेर्नुहोस् न के साह्रो जाम।
केही पनि किनै भएको छैन त अहिलेसम्म त।
किने भएको दोकान हेर यता।
यहाँ हामी चेक गर्दैछौँ अब।
अब चाहिँ हामी यो रड किनेर पनि अब चाहिँ निस्केको यहाँबाट।
भेगा सर्कल।
अब चाहिँ भेगा सर्कल आइपुग्यौँ होइन। चाहिँ हामी विशाल मेगा मार्ट आइपुग्यौँ। यहाँ चाहिँ अलिअलि सामान किन्नुपर्ने छ घरको, अन्त किनेर हामी सिधै घर जाने। सामान किन्नु जाँदैछ भाइ चाहिँ अगाडि बल्ल आइपुग्यौँ विशाल मेगामार्ट। पैसा निकाल्दैछ यसले चाहिँ, यसले एटिएमबाट पैसा निकाल्दैछ।
भित्र देखाउनु त भन्छ।
अब चाहिँ यसले डस्टबिन किन्दैछ। डस्टबिन किनेको होइन, यसले यो बोक्यो डस्टबिन घरको लागि होइन। जुन त्यो मजा मजाको छ सामानहरू,
यो पनि दामी छ योगाको लागि, योगा।
399को योगाको लागि। यो बाँसहरू पनि मजा मजाको रहेछ तिर। अब चाहिँ गाडी भएको गएको, गाडी चाहिँ ऊ पर राखेको छु।
अब चाहिँ सालघर आइपुगेँ, अब हिँड्ने।
अब चाहिँ रात पनि पऱ्यो, अब हिँडेको बजारबाट सबै सामानहरू किनिहालेँ। अब चाहिँ हिँडेको।